सीके राउतको पार्टीबाट अब अब्दुल खान वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो होइन जनमत पार्टीको, उहाँले छोड्नुभयो। केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव सहित 6 जना त यसअघि पनि पार्टीको नेतृत्वबाट छोडिसकेका र सामूहिक राजीनामा दिइसकेका छन्। अब उनीहरू चाहिँ के गर्छन्?
हेर्नु, त्यहाँ जति पनि यो त एउटा पात्र, एउटा इक्जाम्पल मात्रै हो।
अनि यो पनि ठुलो हो, सेकेन्डमा वरिष्ठ उपाध्यक्ष हो, पूर्व मन्त्री हो होइन, एउटा समितिको सभापति भइसकेका पात्र हुन्।
अब्दुल खान भनेको सेकेन्ड म्यान हुनुहुन्थ्यो, पार्टीको सेकेन्ड म्यान हुनुहुन्थ्यो, वरिष्ठ हुनुहुन्थ्यो र एकदम।
अनि
अब त्यहाँ बच्ने मान्छे जो छ नि उनीहरू पनि आउँछन्, तिनीहरू पनि छोड्छन्। त्यहाँ भनेको अब अब्दुल खानको ठाउँमा लगेर जयकान्त राउतलाई प्रमोट गरेका छन्, यसले पार्टीको सेकेन्ड म्यान त उही हो, हुन त अब्दुल खान हुनुपर्ने थियो।
सेकेन्डमा
त्यो कुचमुकुच त अब्दुल खानलाई धेरै दिनदेखि भइरहेको थियो, तर जाने कहाँ? र त्यो एउटा इक्जाम्पल हो, शरद यादवजी एउटा इक्जाम्पल हो। तिनीहरू त्यहाँ बस्ने मान्छे कोही पनि उसँग बस्दैनन्, खालि ठाउँ मात्रै नपाएर नगएको। र यिनीहरू त शरद यादवलाई त 2 वर्षमै थाहा पायो उसको नेचर, छोडेर आयो, ऊ पनि पोलिटिक्स जान्ने मान्छे, बाहिर पब्लिकमा हिँड्ने मान्छे भएपछि थाहा पायो। अब को छोड्दैनन् भनौँ न, सबै छोड्छन्, को छोड्दैन भनेपछि त्यही बच्चाहरू जुन छ नि त्यो गाउँघरमा जसले राजनीतिक चेतना छैनन् र उसको जयसिकेर जिन्दाबाद भन्ने मान्छेहरूले छोड्दैनन्, थोरै दिन बस्छन्। तर उनीहरूलाई पनि चेतना भयो भने भोलि तपाईँको लास्टमा बाई इलेक्सनमा हेर्नुभयो होला, त्यो बाई इलेक्सन सप्तरीको 2टा वार्डमा भएको थियो, त्यत्तिकै पपुलर हो भने जित्नु पर्थ्यो नि उहाँले। टोटल भोट 560 भोट आयो, कति 10वटा 15वटा वार्डमा बाई इलेक्सन भएको थियो।
गएको स्थानीय।
जमा।